जहाँसम्म भर्खर तपाईँले एउटा कुरा उठाउनु भयो दलितका विषयमा, खास गरी तपाईँले त्यति चासो राख्दैन भनेर भन्छन् साथीहरूले भन्ने कुरा पनि तपाईँले गर्नुभयो। त्यो वास्तवमा चाहिँ मैले किन नराखौँला चाहिँ दलितका विषयमा, दलितका मुद्दाहरूमा चासो अवश्य राख्छु, राखेकै छु। मलाई पनि थाहा छ नि जातीय उत्पीडन कस्तो हुन्छ, के हुन्छ, त्यो त मैले आफूले पनि भोगेको कुरा हो। त्यसो भएको हुनाले कसैले चाहिँ अब दलितका विषयमा यो बोल्दैन भले यताउति गरे भने त्यो व्यक्तिगत कुरा होला, मैले त्यस्ता विषयमा त्यति चासो पनि राख्दिनँ। तर एउटा कुरा चाहिँ के होला भन्दाखेरि 2055 सालमा राष्ट्रिय शिक्षा आयोग, उच्च शिक्षा आयोग बनेको थियो। त्यति बेला चाहिँ म त्यो आयोगको सदस्य थिएँ। फेरि तपाईँहरूलाई लाग्ला कि होइन अब दलितको कोटाबाट चाहिँ सदस्य थिइस् होला भनेर कसैले भन्लान्, तर होइन, म त्यति बेला नेपाल शिक्षक सङ्घको महामन्त्रीको हैसियतले म चाहिँ त्यो आयोगको सदस्यमा थिएँ। त्यहीबाट हेरे हुन्छ नि, त्यो आयोगको प्रतिवेदनमै हेरे हुन्छ नि, नेपालको शिक्षामा दलितहरूलाई कसरी पहुँच पुर्याउन सकिन्छ भन्ने विषयमा कसले के कति कुरा गर्यो भन्ने कुरो त त्यो प्रतिवेदनमै छ नि, स्पष्ट छ नि। त्यो आयोगमा त डाक्टर तीर्थ खलिया, विद्यानाथ कोइराला, हेमाङ्गराज अधिकारी जस्ता विद्वानहरू पनि हुनुहुन्थ्यो, साह्रै कोअपरेट पनि गर्नुभयो। यतिसम्म कि त्यो आयोगमा उठेका सबैको मुद्दाहरूलाई अब समराइज गर्ने जिम्मा चाहिँ ल विद्यानाथ कोइरालालाई र हेमाङ्गराज अधिकारीलाई दिने भन्ने निर्णय भयो। उहाँहरूले त्यसलाई समराइज गर्नुभयो। त्यति बेला उहाँहरूले चाहिँ ओए के के राख्नुपर्ने छ दलितको कुरा राखाऊ, यहाँ लेख्नुपर्छ भनेर उहाँहरूले मलाई भन्नुहुन्थ्यो। यस अर्थमा कि उहाँहरूले साह्रै मलाई माया पनि गर्नुहुन्थ्यो। मैले जसको नाम लिएँ उहाँहरूले व्यक्तिगत रूपमा मलाई धेरै माया पनि गर्नुहुन्छ र मलाई चाहिँ त्यसरी यो प्रतिवेदनलाई के के लेख्नुपर्छ दलितको विषयमा त भला है फेरि छुट्ला भनेर उहाँले भन्दाखेरि मैले तपाईँहरूले छुट्याउँदै छुट्याउनु होला, किन भन्दाखेरि अब विद्यानाथ कोइरालाले पिएचडी गरेकै चाहिँ दलितको विषय लिएर पिएचडी गरेका मान्छे, उहाँलाई म मेरोभन्दा धेरै ज्ञान छ दलितका विषयमा चाहिँ मेरोभन्दा उहाँलाई धेरै ज्ञान छ, धेरै अनुसन्धान गर्नुभएको छ। तैपनि मैले के भने भन्दाखेरि होइन ठिक छ, एउटा शिक्षामा दलितहरूलाई चाहिँ समान सहभागिताको एउटा वातावरण चाहिँ बनाउनको लागि अब तपाईँहरूले सोद्धा भइहाल्छ नि भनेपछि त्यति बेला चाहिँ प्राविधिक शिक्षाको क्षेत्रमा चाहिँ कोटा निर्धारण गर्ने कुराहरू उठ्यो र यो माध्यमिक परिषदबाट सिफारिस भएअनुसार चाहिँ यो निजी विद्यालयहरूले चाहिँ खोलेका प्लस टूहरूमा कम्तीमा 3% विद्यार्थी दलितका विद्यार्थी राख्नुपर्ने भनेर पनि त्यहाँ कुरा उठाइयो। यी दुइटै बुँदाहरू चाहिँ त्यो शिक्षा आयोगमा चाहिँ पास भएको छ। अनि यसको अर्थ के हो, अब मैले आफै मैले गरे हो भनेर भने तैँले पनि के गरिस् भनेर अब एउटा हुन्छ नि मान्छेको चाहिँ कुरा गर्ने कुरा काट्ने त अब त्यो स्वाभाविकै हुन्छ। तर त्यहाँ के मैले कति कुरा उठाएँ के गरेँ भन्ने कुरो ती मैले लाभ लिएका मान्छेहरूलाई सोध्नु, त्यहाँबाट त त्यो मन्त्रीकै अध्यक्षतामा थियो, त्यो मन्त्रालयकै सचिव त्यहाँ सहभागी हुन्थ्यो। त्यसो कारणले यो दलितका विषयमा यसले चासो राख्छ राख्दैन भन्ने कुरो चाहिँ नि साह्रै गौण कुराहरू हुन्। र मैले खासै गरी के भन्दाखेरि एक प्रकारले त मैले जातीय राजनीतिलाई चाहिँ त्यति महत्त्वै दिँदिनँ। जात र क्षेत्रको आधारमा राजनीति हुन थाल्यो भने त्योभन्दा सबभन्दा ठुलो दुर्भाग्य अरू केही पनि हुँदैन। यो जातीयवाद र क्षेत्रीयवाद बरु ठिकै छ, अब नातावादै गरौँ सही, तर एउटा समाजलाई विखण्डन गराउने किसिमको राजनीतिलाई प्रति मलाई त्यति चासो लाग्दैन, त्यति चासो मैले राख्दिनँ। अब रह्यो कुरा के भनेर भन्नुहुन्छ भने दलितका विषयमा कुरालै नउठाउने भए तपाईँलाई म एउटा अचम्म कुरा भन्छु, मलाई त नेपाली काङ्ग्रेसले संविधान मसौदा सुझाव समितिको सदस्य बनाएको छ मलाई। यही छ पत्र, तपाईँलाई चाहिँ म यही देखाइदिन्छु, ल हेर्नुहोस् त, ल यही छ, के लेखाएको छ यसो म भनिदिन्छु। नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालय, बीपी स्मृति भवन, ललितपुर, नेपाल, माघ 24 2065। श्री मिठाराम विश्वकर्माज्यू, पर्वत। विषय मनोनयन जानकारीका सम्बन्धमा। महोदय, नेपाली काङ्ग्रेस केन्द्रीय समितिको 2065 भाद्र 9 गतेदेखि 21 गतेसम्म बसेको बैठकको निर्णयअनुसार असोज 17, 2065मा पार्टीका केन्द्रीय सदस्य श्री चक्र प्रसाद बास्तोलाज्यूको संयोजकत्वमा गठित संविधान मसौदा सुझाव समितिको सदस्यमा तपाईलाई मनोनयन गरिएको कुरा सहर्ष जानकारी गराउँदै नेपाली काङ्ग्रेसको विधान, नियमावली र पार्टीको निर्देशन अनुरूप समितिमा रही तपाईबाट योगदान हुने विश्वास गरिएको कुरा निर्देशन अनुसार जानकारी गराउँदछु। तपाईको कार्यकाल सफल रहोस् भन्ने कामना गर्दछु। जय नेपाल। रामचन्द्र पोखरेल, मुख्य सचिव। यही हो। ल हेर्नुहोस्। अनि मैले चाहिँ के अरे यो नेपालको संविधानको विषयमा के मलाई अलिकति ज्ञान चाहिँ यो संविधान बनाउने क्रममा मैले के अलिकति ज्ञान उ नगरे होला त, अध्ययन नगरे होला त, गरेकै छु, त्यो गरेकै हो नि। त्यसो भएको हुनाले मैले भनिहालेँ, यो जुन समानुपातिकलाई गलत ढङ्गबाट चाहिँ प्रयोगमा ल्याउन खोजिएको छ, अब यसलाई रोक्नुपर्छ। यसलाई अब एक प्रकारले यो मुद्दा पनि बनिसकेको छ। अब यसको प्रेसर, पब्लिक प्रेसर पनि सुरुवात हुनसक्छ। अब यसरी गलत ढङ्गबाट चाहिँ जाने हो भने समानुपातिकमा अब आफ्ना भाइ भतिजा नातेदार अनि त्यसपछि गएर चाहिँ रिटायर हुन थालेका चाहिँ उच्च स्तरका नेताहरूलाई राख्ने डम्पिङ साइट चाहिँ समानुपातिकलाई बनाइयो भने निश्चित रूपमा यो चाहिँ राम्रो परिणाम चाहिँ आउँदैन, यसले नकारात्मक सन्देशै दिन्छ। त्यसो हुनाले यस विषयमा सुधार गर्नु जरुरी छ। अवश्य अब यो चाहिँ नेतृत्व र अथवा नेतृत्व दलका माथिल्लो तहमा रहेका मान्छेहरूले यो कुरो बुझ्लाले, यो कुरालाई कसरी अगाडि बढाउने भन्ने कुरो उहाँहरूले सोच्नुहुन्छ होला। यसमा चाहिँ हामीले विश्वस्त हुन जरुरी पनि छ, किनभने यो संविधान मैले भनि नै सकेँ, यो दलित मैत्री संविधान छ। यो संविधानका विषयमा त्यति ठुलो दलितहरूले गुनासो गर्ने चाहिँ ठाउँ छैन। संवैधानिक रूपमा चाहिँ पूर्ण रूपमा दलितहरू स्वतन्त्र भएका छन्। व्यवहारिक रूपमा बाँकी छ, व्यवहारिक रूपमा अझै पनि बाँकी छ। यो कुरालाई चाहिँ सबै क्षेत्रबाट सक्रिय र सहभागिता जनाउने हो भने यसलाई चाहिँ समाप्त पार्न सकिन्छ। र फेरि यो समानुपातिक भनेको चाहिँ यो दलितको लागि मात्र पनि होइन क्या, यो चाहिँ वास्तवमा यो सबै तह र तब्काका सबैको चाहिँ साझा व्यवस्था हो, साझा व्यवस्थाको प्रतिनिधित्व गर्ने व्यवस्था हो समानुपातिक भनेको। या कुनै जात विशेषलाई मात्रै चाहिँ होइन, या त सबै, जस्तो अहिले नै भन्नु न, राजदूतमा सिफारिस गरियो 20 साल 75% छन् भने त्यहाँ जब 15% चाहिँ जनजाति छ अनि 10% चाहिँ तराईका मान्छेहरू छन्, उसलाई प्रतिनिधित्व गरेको छ। झन्डै भन्दै जनसङ्ख्या हिसाबको तपाईँले भन्नु भने झन्डै झन्डै चाहिँ नेपालको 60% जनसङ्ख्या भएको तराई क्षेत्र, जहाँबाट चाहिँ 10% मात्रैको प्रतिनिधित्व भएको छ। 30-40% को प्रतिनिधित्व भएको जनसङ्ख्या भएको ठाउँबाट चाहिँ 75% चाहिँ राखिएको छ। र सोझै भनौँ न, बाहुन छेत्रीलाई नै राखिएको छ। यो त गतिलो सन्देश त दिँदैन नि। खोइ अलि मान्छेले प्रश्न गर्छन् त, खोइ त कस्तो हो समानुपातिक भने, यस्तै हुन्छ समानुपातिक भने भनेर प्रश्न राख्ने ठाउँ त रहन्छ। त्यो त राख्छन् नै, स्वाभाविकै हो, राख्छन्। त्यस कारणले त्यो कुराबाट त्यस्ता त्यस्ता चाहिँ अवगाल आउले कुराबाट चाहिँ हाम्रा उच्च तहका नेताहरूले चाहिँ सोच चाहिँ पुर्याउनै पर्छ। उहाँहरूले जब सोच त्यस विषयमा सोच उहाँले पुर्याउनु हुँदैन, त्यति बेलासम्म चाहिँ सबै एउटा अप्ठ्यारो बाटोबाट हिँड्न चाहिँ बाध्य हुन्छ कि मान्छे। हिँड्दिनँ, यो अप्ठ्यारो बाटोबाट म हिँड्दिनँ भन्दा भन्दै पनि फेरि त्यही अप्ठ्यारो बाटो समाउनु पर्ने स्थिति पनि आउन सक्छ। त्यसैले यो कुराहरू चाहिँ हामीले भन्दा हाम्रा नेताहरूले अथवा राजनीतिक दलका जुन नेताहरू हुनुहुन्छ उहाँहरूले बुझेर संवैधानिक अधिकार यसरी चाहिँ विभाजन गरिएको छ र यसरी नै चाहिँ राज्यको सबै तबका तह, राजनीतिक तह मात्रै होइन, ब्युरोक्रेसीको तह पनि हो, सबै ठाउँमा चाहिँ यसरी चाहिँ प्रतिनिधित्व दिनुपर्छ है भन्ने।
किसिमको कुरा चाहिँ त हामीभन्दा माथिल्लो स्तरमा भएका नेताहरूले त बुझ्नै पर्ने हो, बुझ्नुपर्छ। उहाँहरूले पनि त्यो कुरो बुझ्नु भयो भने कसले बुझ्ने? आज किन वितृष्णा बढिरहेछ ल भन्नुहोस् त। यो आज चाहिँ जुन सङ्घीय गणतन्त्रको यति वितृष्णा बढाएको छ कि जनतामा चाहिँ गएर यस्तो पनि व्यवस्था हुँदो रहेछ भन्ने मान्छेहरूले कारण के त मलाई भन्दाखेरि त्यो उही भ्रष्टाचार हो। खुट्टा ढोगेर भोट माग्छन्, भोट मागिसकेपछि चाहिँ केही समयपछि फेरि उनी तिनै जनतालाई चाहिँ दास बनाउँछन् नेताहरूले। अनि कसरी हुन्छ, के गरी हुन्छ, जसरी भए पनि पैसा कमाउनुपर्छ, अचुक सम्पत्ति कमाएर बस्नुपर्छ भन्ने नियत चाहिँ नेताहरूले राख्छन्। अनि त्यसै कारणले गर्दाखेरि के भयो त भन्दाखेरि चाहिँ यो अहिलेको वर्तमान व्यवस्थाप्रति चाहिँ मान्छेको वितृष्णा बढ्न थाल्यो। तर यसलाई करेक्सन गर्नुपर्छ, यो त्यो वितृष्णालाई अझ बढाउँदै जाने होइन, यसलाई चाहिँ अझै प्रोत्साहित गर्ने होइन। तर कुरो के हो भनेर भन्दाखेरि यो कुरा चाहिँ प्रतिनिधित्व गरेका नेताहरूले चाहिँ बुझ्नुपर्छ। बुझ्नुभयो भने उहाँहरूले राम्रै किसिमको चाहिँ प्रतिफल प्राप्त गर्नुहुन्छ। मैले भनिहालेँ, मान्छेले चाहिँ सजिलो बाटो छोडेर कहिलेकाहीँ चाहिँ असजिलो बाटोतिर पनि लाग्नुपर्ने स्थिति आउँछ। त असजिलो बाटोतिर नलागुन् भन्नका लागि पनि संविधानमा लेखिएका कुराहरूलाई चाहिँ यथार्थ रूपमा सबैको हितमा संविधान छ र सबैको हितलाई व्यवस्थित गर्छ भन्ने कुरो चाहिँ जबसम्म जनतालाई सन्देश दिइँदैन त्यति बेलासम्म चाहिँ त व्यवस्थाप्रति वितृष्णा त पैदा हुन्छ नै। त्यसो भएको हुनाले चाहिँ यो कुरालाई राम्रोसँग नेताहरूले बुझ्यो। र अर्को कुरा अहिले अब तपाईँहरूले कुरै अब निकालिहाल्नुभयो, नेपाली काङ्ग्रेसका नेता शशाङ्क कोइरालाले अब 6 करोड रुपियाँ खर्च हुन्छ चुनावमा भनेका विषयमा चाहिँ निर्वाचन आयोगको ध्यान आकर्षण भएर उहाँलाई प्रश्न सोध्यो भनेर जुन तपाईँहरूले कुरो चर्चा चलाउनु भयो, योलाई अलि गलत ढङ्गबाट व्याख्या गरिएको हेर्नुहोस्। यो निर्वाचन प्रणाली अत्यन्तै महँगो हुँदैछ, महँगो हुँदै गयो भनेर त्यो कुराको सन्देश दिन खोज्नु भएको शशाङ्क कोइरालाले। यो त हामीले सबैले देखेको कुरा हो, कति महँगो भएको छ चुनाव चाहिँ तपाईँ हामी सबैले बेहोरेको कुरा देखि नै रहेछौँ। टिकट पाउनलाई पनि पैसा दिनुपर्ने, राजनीतिक नियुक्ति पाउनका लागि पनि पैसा दिनुपर्ने, अब जनतासँग पनि केही न केही अपेक्षा हुन्छ, त्यहाँ पनि पैसाकै कारोबार चलाउनु पर्ने। त्यो कुराको चाहिँ उहाँले सन्देश दियो। यो अहिलेको यी निर्वाचन प्रणाली चाहिँ बिस्तारै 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 चाहिँ महँगो हुँदै गएको छ है भनेर उहाँले चाहिँ अरूको उदाहरण किन दिने, अरूको उदाहरण दिने व्यक्तिगत रूपमा अरूको उदाहरण दिँदाखेरि चाहिँ त्यसको नकारात्मक ऊ पैदा हुनसक्छ, सोच पैदा हुनसक्छ। र उहाँले आफैलाई चाहिँ तोकेर उहाँले भनेको कुरा हो र त्यसलाई चाहिँ गलत ढङ्गबाट चाहिँ व्याख्या गर्न जरुरी छँदै छैन। किनभने गलत ढङ्गबाट जरुरी छ त्यसलाई। निर्वाचन आयोगलाई त्यति राम्रो किसिमको ध्यान थियो, यस विषयमा संवेदनशील थियो भने त निर्वाचन आयोगले चाहिँ एउटा कुरा गर्नु पर्थ्यो नि त। त्यो के हो भने कमल थापाले ज्ञानेन्द्र शाहले मलाई पहिलो निर्वाचनमा 3 करोड दिया हो, दोस्रो निर्वाचनमा चाहिँ मलाई 1 करोड दियो बोले, उनले त सार्वजनिक रूपमा भाषण गरेका छन् उनले। त्यो निर्वाचन आयोग अहिले कहाँ छ, के गरिरहेछ? ती दुवैजनालाई घिसारेर लिएर आएर जेल हाल्नुपर्छ निर्वाचन आयोगको यदि हुती छ भने। शशाङ्क कोइरालालाई प्रश्न सोधिले त्यो कुरा चाहिँ कमल थापालाई लागु हुँदैन। यसरी त्यसो हुनाले चाहिँ शशाङ्क कोइरालाको त्यो आफैलाई नै उदाहरण दिएर भनेको के हो भन्दाखेरि अबको निर्वाचन साह्रै महँगो हुँदै गयो, मान्छेको पहुँचभन्दा धेरै, जनताको पहुँचभन्दा चाहिँ धेरै बाहिर जाँदैछ है भनेर उहाँले आफूलाई उदाहरण दिएर उहाँले चाहिँ त्यो कुरा भनेको हुनुपर्छ। त्यसो भएकोले यसलाई गलत ढङ्गबाट व्याख्या गर्न जरुरी छैन, नगरे पनि हुन्छ। अर्को कुरा, नेपाल चाहिँ आर्थिक सङ्कटको दलदलमा फस्दैछ भन्ने कुरा जुन उठेको छ, मैले सुने केही चाहिँ मन्त्रीले जस्तो लाग्छ मलाई, झाँक्री मन्त्रीले होला, हामी आर्थिक सङ्कटमा छैनौँ भनेर उहाँले कहीँ भाषण गर्नुभएको मैले सुनेको थिएँ। मैले यत्रो आर्थिक बल्दी भइसक्यो, अब केही दिनपछि चाहिँ हामीले के के बेहोर्नुपर्ने स्थिति हो। अनि मन्त्री भइसकेका मान्छे जिम्मेवारी ढङ्गबाट बोल्नुपर्छ कि पर्दैन? ल ढाँटे भइहाल्यो नि, यस्तो यस्तो अवस्था आउँदै सिर्जना हुँदैछ, यो अवस्थामा चाहिँ हामी सबै सचेत भएर चाहिँ हामी लाग्नुपर्छ है भनेर नेताहरूले मन्त्रीहरूले भने भइहाल्छ नि। किन ढाँट्नु पर्यो? ढाँट्न जरुरी छैन नि। ढाँटेर केही एकछिन ढाँटेर चाहिँ एकछिन होला, एकछिन ढाँट्दा केही रमाइलो होला, तर ढाँट्ने किन? नेपाल त आर्थिक सङ्कटमा त फसिसकेको छ। भन्नुहोस् न, कति कति अरब खरब चाहिँ विदेशी ऋण छ। मैले सायद योभन्दा पहिलाको चाहिँ तपाईँहरूसँगै बसेर कुरा गर्दाखेरि मैले भनेको छु, प्रत्येक डाटा बताएको छु मैले, यो देशबाट यति ऋण छ, यो देशबाट यति ऋण छ भनेर तपाईँहरूलाई डाटा बताएको छु। हामी विदेशी ऋणमा पनि त्यसरी डुबेका छौँ र हाम्रो आन्तरिक उत्पादन र आन्तरिक विकास पनि हामीसँग कमजोर छ। मनज्ञ उत्पादन हामीसँग के छ ल भन्नुहोस् त, के छ त्यस्तो मनज्ञ उत्पादन जसले कि नेपाली जनताको आवश्यकतालाई पुरा गरोस्? के पनि छैन। भएका जग्गा बाधा छन्, मान्छेको मनोवृत्ति बिगारिया छ, राजनीतिक विकृतिले गर्दा मान्छेको सोचलाई नै बिगारिया छ, नचाहिँदो प्रतिस्पर्धामा चाहिँ मान्छेको हाम फाल्ने परिस्थिति सिर्जना गरिएको छ। अनि देश आर्थिक सङ्कट छैन भनेर चाहिँ ढाँट्नु हुन्छ? कसैले पनि ढाँट्नु हुँदैन। यो कुरा निष्पक्ष रूपमा भनिदिए हुन्छ, साँचो वास्तविक कुरा भनिदिए हुन्छ। त्यसो हुनाले यो हेर्नुहोस्, यदि गम्भीर रूपमा यो आर्थिक नेपालको आर्थिक व्यवस्थाको विषयमा गम्भीर रूपमा सोच गराइएन भने बडा अप्ठ्यारो परिस्थिति सिर्जना हुनेवाला छ। हेर्नुहोस्, त्यो अप्ठ्यारो परिस्थिति सिर्जना भयो भने त्यसको शिकार हामी जनताले हुने हो। पैसालाई बोरामा राखेर खाटमुनि लुकाउनेहरूलाई दुःख नहोला। आखिरी चाहिँ जसले पाखुरो बजारेर बिहान र बेलुकीको छाक टार्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ यो देश आर्थिक मन्दीमा गयो भने असर गर्छ। त्यो असरबाट बचाउनका लागि राजनीतिक दलका, म फेरि भन्छु, राजनीतिक दलका नेताहरूले सक्षम हुनुपर्छ, नेताहरूले सचेत हुनुपर्छ। किनभने सबै कुरा ह्यान्डलिङ त उहाँहरूले गर्नुभएको छ नि, देशलाई पनि उहाँले देख्नु भएको छ, देशको नेतृत्व पनि गर्नुभएको छ। भने कतिपय कुरालाई अनदेखा गरेर नेताहरू हिँड्नु हुँदैन नि, अनदेखा गरेर चाहिँ हिँड्दा राम्रो पनि हुँदैन। त्यसो हुँदाखेरि नेताहरूले स्पष्ट भनिदिए हुन्छ, यस्तो यस्तो स्थिति सिर्जना छ भएको छ, अब हामी सचेत हुनुपर्छ है भनेर त सचेत हुने 3 महिना 6 महिना अगाडि नै सचेत हुनका लागि जनतालाई तयार गरेर पारे हुन्छ नि। ढाँट्न किन जरुरी छ? छैन नि त। अनि त्यसो भएको हुनाले यो बडा गजबको कुरा छ क्या। यो चाहिँ हामीले कुरा गर्दाखेरि घुमाइ फिराइ जताबाट जेसुकै गरेर घुमाइ फिराइ जे गरे पनि आखिरीमा आएर चाहिँ कहाँ आउँछ ठोकिन्छ कुरा भन्नुहुन्छ भने उही राजनीतिक अस्थिरता। देशको राजनीति स्थिरता छँदै छैन। एउटा यता दौडिया छ, अर्को उता दौडिया छ, अर्काले एउटालाई गाली गरिरहेको छ, तर उही पार्टीभित्रै त एउटाले यो तहोस् भनेको छ, एउटाले उहोस् भनेको छ। अलि यस्तो भयो भने अलि कसरी चाहिँ देश विकास हुन्छ? अनि देशको लागि चाहिँ सोच्ने अवस्था कहाँबाट सिर्जना हुन्छ ल भन्नुहोस्? सिर्जनै हुँदैन। अब जस्तै हाम्रै अब नेपाली काङ्ग्रेसको कुरा गर्नुहुन्छ भने एक थरी चाहिँ गठबन्धन गर्नुपर्छ भनेर रेडिया छ, अर्को थरी गठबन्धन गर्न हुँदैन भनेको छ। वास्तवमा हुँदा पनि हो, गठबन्धन किन गर्ने भने के कोसँग गठबन्धन गर्ने? गठबन्धन गर्न जरुरी पनि छैन। त्यो गठबन्धन गर्न हुने भन्नेहरूले ठिकै राम्रै कुरा उठायो। हामीले आफ्नो घाँटी सेरेर चाहिँ किन चाहिँ अर्कालाई बलिदान दिने भने आफ्नो शक्तिको अनुसार लडौँ न। प्रचण्डजी आफ्नै शक्तिको लागि लड्यो भयो, माधव नेपालजी आफ्नै शक्तिको लागि लड्यो भयो, केपी शर्मा ओली आफ्नै शक्तिको लागि लड्यो भयो। राप्रपा साप्रपा भने त उनीहरूको अब होला, उनीहरूको आफ्नै किसिमको छ, उनीहरू त्यो त ऊ छ, आफ्नै किसिमले लड्यो। अलिकति चाहियो गठबन्धन, के को लागि चाहियो गठबन्धन, किन गर्ने गठबन्धन? त्यो सही कुरो होला। नेपाली काङ्ग्रेसको एउटा पक्षले चाहिँ गठबन्धन गर्नुहुन्न भन्ने कुरो चाहिँ ठिकै हो। त्यो मैले चाहिँ त्यो पक्षमा राम्रै मानेको छु मैले। यस विषयमा पनि अब नेपाली काङ्ग्रेसको माथिल्लो चाहिँ हाई लेभलको जुन पोइन्ट छ त्यसमा कुरोकानी चल्ला र अब त्यही अनुसारको होला। तर चाहिँ कसैलाई पोस्नको लागि आफ्नो घाँटी सेरेर चाहिँ आफू बलिदान दिन चाहिँ सकिँदैन। हेर्नुहोस्, यो कुरा हामी नेपाली काङ्ग्रेसका कार्यकर्ताले बुझेका पनि छन्, नबुझेको भए बुझाउनु